मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई। मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई। कस्तो उजेलो हिमाल जस्तै फुलेको, मुहार कस्तो उजेलो हिमाल जस्तै फुलेको, शिरमा मेरी मायाको छ सुनखरी फुलेको, शिरमा मेरी मायाको छ सुनखरी फुलेको। मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई। मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखारा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई।
हार्दिक नमस्कार सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा। चितवनबाट म रचना शर्मा उपस्थित भइसकेकी छु। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा मङ्गलबारे लघुकथा वाचन तथा विमर्शका लागि आज पनि सदाको मङ्गलबार जस्तै प्रकाशित लघुकथा कृतिबाट हामीले तीनजना स्रष्टाका लघुकथाहरू वाचन तथा विमर्श गर्नेछौँ। आज मिति 2081 साल चैत्र महिनाको 26 गते मङ्गलबार, अङ्ग्रेजी मितिअनुसार सन् 2025 अप्रिल 8 तारिख रहेको छ र आजको तिथि रहेको छ चैत्र शुक्ल एकादशी। यहाँ धेरैजना साहित्य प्रेमीहरू लघुकथा सुन्न आइसक्नु भएको छ। लघुकथा लाइभ सुन्नका लागि लक्ष्मण अर्याल सरलाई मैले देखिरहेकी छु, नमन छ, स्वागत छ। लक्ष्मण गेवाली सरलाई पनि देखिरहेकी छु, नमन छ, स्वागत छ। यहाँ ममता, आजकी विमर्शक ममता मृदुल म्याम हुनुहुन्छ, उहाँलाई मैले अघि नै यहाँ देखेकी थिएँ तर रिक्वेस्ट फेल भएको छ। मैले इन्भाइट गर्न खोज्दा उहाँले फेरि पनि कोसिस गर्नु हुँदै होला। निरज कोइराला सर पनि निहालिरहनु भएको छ उदयपुरबाट, नमन छ, स्वागत छ। मेरो आवाज कतिको सुनिएको छ हजुरहरूले जानकारी गराउनुहोला। आवाज आएको छ कि बीचबीचमा रोकिएको छ कि स्लो कनेक्सन भनिरहेको छ, त्यसैले बीचबीचमा रोकिन पनि सक्छ। श्री प्रसाद पोखरेल सरलाई देखिरहेकी छु, नमन छ, स्वागत छ। त्यस्तै गरी पुष्कर राज भट्ट सरलाई देखिरहेकी छु, स्वागत छ, नमन छ। यहाँ देखिन धेरैजनालाई चाहिँ यसमा देखिएको चाहिँ छैन, अर्को डिभाइसबाट हेऱ्यो भने चाहिँ देखिन्छ। आजकी विमर्शक ममता मृदुललाई मैले यहाँ जोड्ने कोसिस गर्दैछु। उहाँलाई भेटिरहेकी छैन। उहाँले मलाई रिक्वेस्ट पठाउनुहोला र म उहाँलाई एक्सेप्ट गर्नेछु। पण्डित रामकुमार सरले निहालिरहनु भएको छ। आजको चाहिँ यो हाम्रो नियमित वाचन श्रृङ्खलाको आज 1267औं श्रृङ्खला रहेको छ। 1267औं श्रृङ्खलामा स्वागत छ भन्दै यहाँ प्रतिक्रिया जनाउनु भएको छ यसै पेजका सक्रिय एडमिन मनोहर पोखरेलज्यूले। हार्दिक नमन प्रस्तोता चरणा प्यारी समीक्षक ममताजी लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्नुभएको छ इन्दिरा चापागाई म्यामले। मैले यहाँ ममता म्यामलाई देखेकी छैन, अहिले असमर्थ छु देख्नलाई। मलाई रिक्वेस्ट पठाउन आग्रह गर्दछु। रचनाजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ लक्ष्मण गेवाली सरले। नमन छ मेरो तर्फबाट पनि चितवनबाट। इटहरीको सम्पूर्ण सर्जकहरूलाई अभिवादन भन्नुभएको छ श्री प्रसाद पोखरेल सरले। इटहरीको सम्पूर्ण सर्जकहरूलाई मात्रै अभिवादन गर्नुभएको छ, हामीहरूलाई चाहिँ अभिवादन नगर्नुभएको हो कि श्री प्रसाद सरले कि इटहरीबाट नमन भन्नुभएको होला। धन्यवाद छ। हार्दिक नमन भन्नुभएको छ उमानाथ दाहाल सरले। मैले एकछिन ममता मृदुलज्यूलाई कुरिरहेकी छु र उहाँ आएपछि लघुकथाहरूतर्फ अगाडि बढ्ने कि भनेर मैले उहाँलाई कुरिरहेकी छु, देखिरहेकी छैन। निरौला प्रसाद नारायण सरले नमस्कार सबैलाई भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ खगेन्द्र बस्याल सरले। नमस्कार सबैलाई भन्नुभएको छ पण्डित रामकुमार सरले। मिठो सुनिएको छ भनेर यहाँ निरज कोइराला सरले जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि। मैले ममता मृदुलज्यूलाई देखिरहेकी छैन। ममता मृदुलज्यू आजकी विमर्शक हुनुहुन्छ। यसभन्दा अगाडि प्रकाशित लघुकथा कृतिबाट समीक्षा गर्नका विमर्श गर्नका लागि पण्डित रामकुमार सर र कल्याण पन्त सर आइरहनु भएको थियो। हरेक मङ्गलबार पालैपालो आउनुभएको थियो। आजको मङ्गलबार भने ममता मृदुल म्यामको पाली रहेको छ। उहाँलाई हामीले कुरिरहेका छौँ। उहाँले रिक्वेस्ट पनि पठाउनु भएको छैन र मैले उहाँलाई रिक्वेस्ट पठाउने अप्सन पनि देखेकी छैन। यदि उहाँले यहाँ रिक्वेस्ट फेल भनेर नदेखेको भए फेरि एकचोटि फेसबुकबाट आउट भएर फेरि जोडिँदाखेरि देखिन्छ। मैले उहाँलाई अनुरोध गर्दछु। नारी स्रष्टा समाजकी अध्यक्ष हुनुहुन्छ ममता मृदुल। उहाँका तीनवटा लघुकथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। सेलाएको सयपत्री 2077 सालमा प्रकाशित भएको हो। त्यसपछि कान्छी छोरी 2080 सालमा प्रकाशित भयो र यही 81 साल 2081 साल यो पनि जान लागिसक्यो। 2081 साल 82 साल आउन लागिसकेको छ। 2081 सालमा उहाँको भिजेको प्रेम लघुकथा सङ्ग्रह प्रकाशित भएको छ। मैले यहाँ उहाँलाई रिक्वेस्ट पठाइरहेकी छु, उहाँ जोडिने कोसिस गरिरहनु भएको छ। आशा उहाँको अहिलेको रिक्वेस्ट एक्सेप्ट हुन्छ होला। आउनुभयो।
नमस्कार सबैजनालाई। रचना बहिनीलाई विशेष विशेष स्वागत छ।
स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद छ। अलिकति ढिलो ढिलो भए पनि जोडिहाल्नुभयो। अघि मैले हजुरलाई जोड्न कोसिस गर्दा गर्दै रिक्वेस्ट फेल भइहाल्यो, अहिले चाहिँ एक्सेप्ट भएको छ। धेरै धेरै धन्यवाद छ, स्वागत छ हजुरलाई।
रचना बहिनीसँग बोल्न धेरै मन लागेको थियो, आज बोल्न सँगै हुन पायौँ, खुसी पनि लागेको छ।
मलाई पनि हजुरसँग जोडिएर यसरी लाइभमा सँगै भएर लघुकथा वाचन गर्ने धेरै मन थियो, आज चाहिँ सौभाग्य जुरेको छ। यहाँ मैले चाहिँ क्यामेरा मिलाउँदैछु एकछिन, यहाँ टाउको काटिएको छ कि जस्तो लागिरहेको छ। भर्खरै हामीसँग जोडिनु भएको छ विमर्शक ममता मृदुल। हजुर बोलिरहनु भएको छ तर आवाज अहिले नसुनेको कि मैले अघि नैको आइरहेको छ अर्कोमा। तीनवटा लघुकथा सङ्ग्रहकी सर्जक ममता मृदुलज्यू आजको विमर्शक कार्यक्रममा हुनुहुन्छ। लघुकथा आजको मङ्गलबारे लघुकथा विमर्श कार्यक्रममा हामीले कृतिबाट छनौट गरेका छौँ। हरेक मङ्गलबार कृतिबाट लघुकथा छान्दै आएका छौँ। एक एकजना स्रष्टाहरूको एक एकवटा लघुकथा सङ्ग्रह। आज निरज कोइराला सरको, इन्दिरा चापागाई म्यामको र खेमराज पोखरेल सरको लघुकथा परेको छ उहाँका लघुकथा कृतिहरूबाट। अब म हजुरलाई केही भन्न छ भने भन्नुहोला म्याम, अनि म लघुकथा वाचनतर्फ अगाडि बढ्छु।
होइन, अगाडि बढ्नु भयो हुन्छ।
हस्, हजुरको आज्ञा शिरोधार्य गर्दै म लघुकथा वाचनतर्फ अगाडि बढ्छु। पहिलो लघुकथा रहेको छ चमेलीको रोदन। यस लघुकथाका सर्जक हुनुहुन्छ निरज कोइराला, अर्थात् उहाँको निरप्रसाद कोइराला पनि रहेको छ नाम। उहाँ बेलका एक उदयपुरमा रहनुहुन्छ। उहाँको लघुकथा सङ्ग्रह बाको फोटोबाट 2079 सालमा प्रकाशित भएको लघुकथा सङ्ग्रह बाको फोटोबाट पृष्ठ 49बाट लिएको लघुकथा चमेलीको रोदन म सुरु गर्छु। चमेली रोइरहेको देखेर मखमलीले सोधी, के भो चमेली, किन रोएकी? चमेली घुक्क घुक्क गर्दै बोली, म सकिएँ मखमली, अब म त बाँचेकी छु जस्तो नै लाग्दैन, म लुटिएँ मखमली, अब मेरो अस्तित्व कहाँ छ र? मखमलीले सम्झाउन खोजी, त्यसो नभन चमेली, गाउँघर मेलापात वनपाखा तिम्रो कीर्ति फैलेको छ, तिमीले सजाएको चुल्ठोको गुणगान सर्वत्र छ, मेलापात गाउँघर सुवास फैलेकै छ। अझ सुक्क सुक्क गर्दै बोली चमेली, आज सिसाको बन्द कोठरीमा थुनिएर बस्नु परेको छ। मैले मलाई माया गर्ने मेरा गाउँघरका सिधा सादा सखीसँग रमाउन पाएकै छैन। तिमीले सहरमा रमाएकी ठानेकी हौली होइन? रमाउन होइन, रुन मात्र पाएकी छु। गाउँभरि रमाउँदै संसार डुलेर चेलीहरूको चुल्ठो सजाउन नपाएर म रातभर रुन्छु। हेर मखमली, तिमी कहिल्यै सहर नजाऊ है। मलाई सहरमा थुनेर दुर्गन्धसँग लाप्पा खेल्न लगाइन्छ। कुहिएका गनाएका लासको सामना गर्नुपर्छ मैले। कैयनका काखीमुनि घुस्रिनुपर्छ मैले। तिमी कहिल्यै गाउँ नछाड है। चमेलीले घुक्क घुक्क गर्दै सम्झाएपछि मखमलीले भनी, हस् चमेली, म कहिल्यै गाउँ छाड्दिन भनेर उहाँको लघुकथा समापन भएको छ। यो 2078 साल साउन 6 गते लेख्नु भएको लघुकथा हो। अब यस लघुकथालाई लघुकथाका तत्त्वका आधारमा विमर्श गर्न लघुकथा स्रष्टा नारी स्रष्टा समाजकी अध्यक्ष यस कार्यक्रमकी विमर्शक ममता मृदुलज्यूलाई अनुरोध गर्दछु।
हार्दिक धन्यवाद रचना बहिनी, बहिनी नै हुनुहुन्छ होला होइन? हजुरले लेख्नुभएका लघुकथाहरू पढ्दा पढ्दाखेरि आनन्द आउने र अभिनयले साँच्चै नै सामाजिक सञ्जाल जहिले पनि भरिएको हुन्छ, आनन्दित तुल्याउँछ।
यो कुरा हामीले देखिरहेको, सिकिरहेका कुराहरू, धेरै कुराहरू तपाईँबाट हामीले सिकिरहेको अवस्था छ। अब म लघुकथा कृतितिर नै प्रवेश गर्नुपर्ने हुन्छ। मलाई जिम्मेवारी त्यही दिनुभएको छ। र निरज कोइराला समीक्षक पनि हुनुहुन्छ, लघुकथाकार पनि हुनुहुन्छ। निरज कोइरालाले धेरै लघुकथाहरू समीक्षा गर्नुभएको हामीले सुनिरहेका छौँ र एउटा समीक्षकले लेख्नुभएको लघुकथा उत्कृष्ट नै हुन्छ भन्ने मेरो सोचाइ हो। निरज कोइरालाको लघुकथा चमेलीको रोदन, यो लघुकथा उहाँले यो चमेली र मखमली दुईटा फुललाई तुलना गरेर नारीहरूको बारेमा लेख्नु भएको छ। खास साँच्चै भन्यो भने बिम्बको रूपमा नारीहरूलाई चमेली र मखमलीको रूपमा प्रस्तुत गर्नुभएको छ। निरज कोइरालाको लघुकथाभित्र म प्रवेश गर्दैछु। चमेली रोइरहेकी देखेर मखमलीले सोधी, के भो चमेली, किन रोएकी? यहाँ दुईचोटि प्रश्न सोधिएको छ। चमेलीले किन रोई भनेर मखमलीलाई चाहिँ मनमा र उसलाई मनमा पनि अलिकति केही लागेरै सोधेकी छ। नभएदेखि कोही रोएको देखेर सबै रोएको मान्छेलाई सोधिँदैन र मनमा केही न केही अलिकति त्यसको अनुभूति भएर अथवा किन रोएकी छ भन्ने कारण जान्नका लागि पनि यो चाहिँ उसले प्रश्न सोधेकी छ मखमलीले। र चमेली र मखमली दुवैजना चाहिँ एउटा फुलको रूपमा, बिम्बको रूपमा प्रयोग गरिएको छ। चमेलीलाई र मखमलीलाई दुवैजनालाई सुकोमल कोमलता र प्रेममा चाहिँ देखाइएको छ। भने चमेलीले गुक्क गुक्क गर्दै बोली, म सकिएँ मखमली, अब म त बाँचेकी छु जस्तो पनि नै लाग्दैन भनेर भनेको छ। उसलाई आफू चाहिँ आफ्नो अस्तित्व हराइसकेको छ, गुमाइसकेको छ, म छैन जस्तो लाग्छ उसलाई। किन लाग्छ त त्यो कुरा चाहिँ मखमलीलाई थाहा छैन। म त बाँचेको छु जस्तो पनि लाग्दैन, म लुटिएँ मखमली, अब मेरो अस्तित्व कहाँ छ र भनेर उसले आफ्नो पीडा एउटा फुलले अर्को फुललाई अथवा एउटा कोमलता र प्रसङ्गवश चाहिँ व्यक्त गरेकी छ। भने मखमलीले सम्झाउन खोजी, त्यसो नभन न चमेली। उसले एउटा उसको पीडा देखेर पनि उसलाई सम्झाइरहेकी छ, त्यसो नभन न चमेली भनेर सम्झाइरहेकी छ। भने गाउँ घर मेलापात वनपाखामा तिम्रो कीर्ति फैलिएको छ। एउटा नारीले अर्को नारीको कीर्ति फैलिएकोमा चाहिँ खुसी पनि व्यक्त गरेको छ। यहाँ वास्तवमा खुसी हुनु पनि पर्छ। यो सुकोमलता, प्रेम र कीर्ति त्यो फैलिएको त एकदमै राम्रो कुरा हो, वास्तवमै फैलिनुपर्छ भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ। भनेदेखि तिमीले सजाएको चुल्ठोको गुणगान सर्वत्र छ, मेलापात गाउँघरमा सुवास फैलिएकै छ। वास्तवमै एउटा नारीको सुवास फैलिँदा अर्को नारी खुसी हुनु पनि त राम्रै कुरा हो। र अझ सुक्क सुक्क गर्दै बोली चमेली, आज सिसाको बन्द कोठरीमा थुनिएर बस्नु परेको छ। मैले मलाई माया गर्ने मेरा गाउँघरका सिधा सोझा सखीहरूसँग रमाउन पाएकै छैन। बन्द कोठरीभित्र कुनै पनि नारी रमाउँदैनन् अथवा बिम्बमै प्रयोग गरेको फुल पनि रमाउँदैन भनेदेखि यो कुरा चाहिँ थुनिएर राखेको जतिसुकै सुगन्धित र जतिसुकै राम्रो कुरा पनि बन्दभित्रको कुरालाई चाहिँ त्यो खुसी हुँदैन भन्ने कुरा थुनिएको एउटा उसभित्र चाहिँ सिसाभित्र राखिएको केही पनि कोही पनि अथवा नाम कृति यस पनि बन्दभित्र बन्द छ र सीमित एउटा घेराभित्र रहेको छ भनेदेखि त्यो खुसी हुँदैन भन्ने कुरा पनि भाव यहाँ व्यक्त गरिएको छ। र सिधा सादा सखीहरूसँग रमाउन पाएकै छैन। उसलाई आफ्ना सखीहरूसँग रमाउनु पनि त बेग्लै मजा हुन्छ। एउटा माहौल चाहिन्छ रमाउन पनि, सुगन्ध फैलिन पनि सबैले त्यो सुगन्धको बासना थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। तिमीले सहरमा रमाएको ठानेकी हौली, रमाउन होइन रुन मात्र पाएको छु। गाउँभरि रमाउँदै संसार डुलेर चेलीहरूको चुल्ठो सजाउन नपाएर म रातभर रुन्छु। त्यो सहरको एउटा सजाएर राखेको बन्द सिसाभित्र राखिएको र त्यसको त्यो सिसाभित्रको सुगन्धभित्र एउटा थुनिएकोले चाहिँ खुसी हुन्छ भन्ने छैन। जुन देखिने बाहिर देखिने जुन मुस्कान छ चमेलीको, त्यो चाहिँ बन्द सिसाभित्र भएकोले उनले त्यो त्यहाँबाट बाहिर निस्कन चाहन्छन्, खुसी हुन चाहन्छन्, रमाउन चाहन्छन्, सर्वत्र फैलन चाहन्छन्। किन बन्दभित्र एउटा घरभित्र सीमित राखिएको नारी पनि बाहिर निस्किन चाहन्छन् भनेदेखि त्यसरी नै एउटा बिम्बको रूपमा चमेली र मखमलीलाई प्रयोग गरिएको छ। हेर मखमली, तिमी कहिले सहर नजाऊ है, मलाई सहरमा थुनेर दुर्गन्धसँग लाप्पा खेल्न लगाइन्छ, कुहिएका गनाइएका लासको सामना गर्नुपर्छ मैले, तिमी कहिले गाउँ नछोड है। यो गाउँपट्टिको प्रेम, सहरमा गएर चाहिँ साँच्चै नै सहरमा गएर धेरै ऊ हुन्छ भन्ने हामी एउटा भ्रममा छौँ नि, त्यो वास्तवमै यो कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। सहरभित्र यति धेरै दुर्गन्धहरू हुन्छ, यति धेरै विकृति विसङ्गतिहरू हुन्छ, यति धेरै नराम्रा कुराहरू हुन्छन्, त्योसँग लड्नलाई धेरै गाह्रो छ भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ। वास्तवमै गनाएका त्यस्ता उहरूसँग लड्नलाई साँच्चै नै गाह्रो हुन्छ। यो एउटा बिम्बको रूपमा प्रयोग गरे पनि व्यक्ति मान्छेहरूलाई पनि त्यति नै गाह्रो हुन्छ। सहरमा जति गाउँमा सरल व्यक्तिहरूसँग सङ्गत हुन्छ, सहरका मान्छेहरू त्यति सरल छैनन्। वास्तवमै यो बिम्बको रूपमा प्रयोग गरेको देख्दाखेरि एकदमै आफैलाई छोए जस्तो कता कता गनाउने मान्छेहरूको भिडमा बाट निस्किएर म पनि चमेली नै हुँ कि जस्तो पनि घरिघरि लागेको छ। यो लघुकथाले कता कता हामी नारीहरूलाई चाहिँ हो त नि सहरको त्यो भिड दुर्गन्ध यो गनाउने लासहरूको सामना गर्नै पर्छ सहरका नारीहरूले भन्ने कुरा पनि छ। र गाउँ छोड नछोड है भनेर जुन एउटा सन्देश दिएको छ, गाउँपट्टिको प्रेम सद्भाव र समर्पण जुन छ त्यो सहरमा पाइँदैन भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ। चमेलीले घुक्क घुक्क गर्दै सम्झाएपछि मखमलीले भनिन्, हस् चमेली, म कहिल्यै गाउँ छाड्दिनँ। यो धेरै राम्रो कुरा हो, किनभने आफ्नो गाउँमा जुन संस्कार, संस्कृति, प्रेम, सद्भाव, समर्पण हुन्छ त्यो सहरमा पाइँदैन भन्ने कुरा चाहिँ एउटा चमेली र मखमलीको बिचबाट जुन व्यक्त गर्न खोजिएको छ, भाव व्यक्त गर्न खोजिएको छ, वास्तवमा यो प्रशंसा योग्य छ। किनभने एउटा परिष्कृत कलमले लेखिएको यो बिम्बमा साहित्यमा रस हुन जरुरी छ। म जहिले पनि भन्छु, रस नभएको साहित्य साहित्य होइन, रस नभएको फल हामी खाँदैनौँ, त्यो रस नभएको फल हामी फाल्छौँ नै। साहित्यमा पनि रस हुनुपर्छ, बिम्ब हुनुपर्छ, प्रतीक हुनुपर्छ, अनि मात्रै साहित्य बन्छ। सादा सरसर लेखेर सार्ने हो भने त त्यो त 4 कक्षामा पढ्ने बच्चाले पनि आफ्नो वरिपरिको वातावरणलाई समेटेर लेखिदिन्छ नि। सबैजना साहित्यकार बन्न सकिन्छ र सकिँदैन नि। त्यसले गर्दाखेरि पनि जुन बिम्बको रूपमा चमेली र मखमलीलाई प्रस्तुत गर्नुभएको छ निरज कोइरालाले, यो लघुकथाले नारीहरूलाई नै प्रतिनिधित्व गरेर अगाडि बढेको छ। किनभने हामी गाउँमा बसेका नारीहरूले केही गर्न सक्दैनौँ है भन्ने सोचलाई चाहिँ म सफलमा बसेर अथवा बाहिर केन्द्रमा काठमाडौँमा बसेका नारीहरू मात्रै सफल छन् होइन। मलाई जहिले पनि लाग्थ्यो म विराटनगरमा बसेर पनि सफल हुन्छु भन्ने लाग्थ्यो। भनेदेखि रचनाजी चितवनमा बसेर पनि सफल हुनुभएको छ। रचनाजीलाई नचिन्ने को नारी छ र भने जहाँ बसेर पनि गाउँको कुना कुनामा बसे पनि प्रतिभा देखिन्छ, थोरै बिस्तारै देखिएला, सुगन्ध त फैलिन्छ नै संसारभरि। त्यो सुगन्ध फैलाउने नारीहरू गाउँबाटै आएका हुन्छन्। सहरका नारीहरूलाई त धेरै प्रतिस्पर्धा गर्नुपर्छ यहाँ दुर्गन्धहरूसँग, लासहरूसँग, गनाउने कुराहरूसँग। त्यो गर्दा गर्दै कति नारीहरू बिलाइसकेका हुन्छन्, हराइसकेका हुन्छन् भनेदेखि गाउँमा जुन प्रेम, सद्भाव र समर्पणको पन हुन्छ त्यो चाहिँ त्यो सहरमा पाइँदैन भन्ने कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। यहाँ सरलता छ, भाषा शैली सरल छ, सुन्दर रूपमा प्रस्तुति गरिएको छ भने उद्देश्यमूलक लघुकथा रहेको छ। जुन लघुकथामा सन्देश र उद्देश्य हुँदैन त्यो लघुकथा पढ्न मजा पनि आउँदैन र यो लघुकथाले हामीभित्रको एउटा नारीलाई उत्साह उमङ्ग दिने उद्देश्यका साथ लेखिएको छ भन्दै निरज कोइरालाज्यूलाई यो लघुकथाको लागि धन्यवाद र हामी नारीहरूको पक्षमा लिएर बोल्नु भएकोमा पनि रचनाजी र म दुवैजना खुसी भएका छौँ भन्दै मैले यो समीक्षालाई यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ म्याडम। एकदम बिम्बै बिम्बले भरिएको, बिम्बै बिम्बले सिँगारिएको यो सुन्दर लघुकथालाई हजुरले त्यस्तै सुन्दर तरिकाले विमर्श गर्नुभयो र यो लघुकथा पढ्दै जाँदाखेरि हरेक नारीले आफूलाई चमेलीको रूपमा उभ्याएको कता कता महसुस भयो जस्तो त्यो हजुरले पनि आफूलाई त्यही सोच्नुभयो। एकदम सुन्दर तरिकाले, मन छुने तरिकाले लेख्नु भएकोमा यो लघुकथाको लागि निरज कोइराला सरलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहे। यो सुन्दर लघुकथा बाको फोटोमा सङ्ग्रहित छ। यो बाको फोटो लघुकथा कृति मैले चाहिँ एकदम सबै एकैचोटि चाहिँ पढेकी छैन। यो चाहिँ पालै पालो एकदम मलाई चाहिँ एउटा लघुकथा बुझ्नलाई धेरै समय लाग्छ अनि सबै धेरै लघुकथाहरू एकैचोटि भरेर पढ्न पनि झ्याउ लाग्छ अनि बुझ्दै बुझ्दै थोरै थोरै पढ्दै गरेकी छु। यो लघुकथा पनि एकदम मन छुने लघुकथा रहेको छ। धेरै धेरै धन्यवाद छ निरज सर। अब यहाँ धेरैजना साथीहरूले यहाँ निहालिरहनु भएको छ। इन्दिरा चापागाई म्यामले यहाँ मिठो प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रियाहरू हेर्दैछु मैले, नयाँ नयाँ अघि नै पढेका चाहिँ त्यही दोहोरिएको छ। मिसु श्रेष्ठ थपलिया म्याम दमदार प्रस्तुति समीक्षक म्यामको भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ मिसु श्रेष्ठ म्याम। ममता म्यामको दमदार प्रस्तुति सुनेर दङ्ग पर्नु भएको छ। धेरै धेरै धन्यवाद छ। सबैमा हार्दिक नमन भन्नुभएको छ जमुना पौड्याल म्यामले। धन्यवाद छ, नमन छ हजुरलाई। वर्तमान पुस्ताको सशक्त नारीहरूलाई सलाम छ भन्दै मनोहर पोखरेल सर हामीलाई सलाम ठोक्दै आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। लघुकथा प्रेमी समुदायलाई हार्दिक अभिवादन भन्दै अभिवादन गरेर आउनुभएको छ, अभिवादन गर्दै आउनुभएको छ शिव त्रिपाठी सर। धेरै धेरै धन्यवाद छ, बधाई छ हजुरलाई। हजुरको नयाँ गीत कहिले आउने हो, हामीले सुन्न आतुर भएका छौँ शिव सर। प्रतिक्रियाहरू पोखरेल सरले का र कोमा फरक छैन भने त तपाईँ र म मात्र हो, तर मैले को लेखेको छु जस्तो लागेको छ। हुन त म नेपाली विषयको न शिक्षक न विद्यार्थी, गल्ती भएको भए सच्याइदिनु भन्नुभएको छ श्री प्रसाद सरले। यो गल्ती होइन श्री प्रसाद सर, हाम्रो यो हामी दुईजना दाजुबहिनीमा यस्तो मजाक चलिरहन्छ, एक अर्कालाई व्यङ्ग्य गरेको हो। तर आफै प्रस्तोता रहँदा त रचना बहिनी भलाद्मी हुनुहुन्छ भन्नुभएको छ मिसु श्रेष्ठ म्यामले। धेरै धेरै धन्यवाद छ। अब प्रस्तोता हुँदाखेरि धेरै उटपट्याङ गर्दाखेरि यहाँ स्क्रिनको फोटो सरेर कहाँ पुग्छ कहाँ, त्यही भएर म भलाद्मी देखिएकी छु। धेरै धेरै धन्यवाद छ। अब म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु म्याम।
हुन्छ।
दोस्रो लघुकथा रहेको छ सूर्य विनायक नगरपालिका 5 भक्तपुरकी लघुकथाकार इन्दिरा चापागाईको लघुकथा सङ्ग्रह अन्त्यहीन परिधि 2080 सालमा प्रकाशित भएको लघुकथा सङ्ग्रह अन्त्यहीन परिधिबाट लिएको छ। योनिमा मृत्यु शीर्षकको लघुकथा। यो लघुकथा अन्त्यहीन परिधि लघुकथा सङ्ग्रहमा पृष्ठ 70 मा रहेको छ। योनिमा मृत्यु यसरी सुरु हुन्छ। आमा, म स्कुल जान्न। सधैँ उत्साहित भएर पढ्न जाने छोरीको यस्तो कुरा सुनेर आमा छक्क परिन्। के भयो र छोरी, के भने कि त्यस्तो? पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, समाज र देशका लागि केही गर्नुपर्छ, असल मान्छे बन्नुपर्छ, राम्रो शिक्षाले नै असल बनाउँछ। पढ्न पनि परेको छैन मलाई, छोरीले मात्र असल बन्नुपर्छ छोरीले मात्र असल बन्नुपर्ने हो र छोराले असल बन्नु पर्दैन? समाज र देशका लागि केही गर्नु पर्दैन? कसले पढ्दैन भन्यो? तेरो दाजु त्यस्तो असल छ, अशक्तलाई सहयोग गर्छ, समाजमा सरसफाई अभियान चलाउँछ, गरिबका लागि राहत जुटाउने काम गर्छ। मेरो दाजुले मात्र गरेर के गर्नु, सबै केटाहरूले गर्नु पर्यो नि। 11 वर्षकी छोरीको मुखबाट आज अचानक यस्तो कुरा सुनेर आमा छक्क परिन्। नाना थरी कुरा नगर छोरी, ढिलो भइसक्यो, छिटो स्कुल जा। उसले खै के सोची अलिकति साहस बटुली र स्कुल हिँडी। जङ्गलको बाटो जानु पर्थ्यो। बाटामा हिँड्दै गर्दा लुकेर बसेका राक्षसहरूले के के कुरा गरेको सुनि। उसले न्वारनदेखिको बल झिकी र पछाडि फर्केर हेर्दै नहेरी कुदी। जसरी पनि निर्मला भागीरथी हुनबाट आफूले बचाउनु पर्छ भन्ने कुरा सम्झेर एकहोरो दौडिरही। ऊ स्वाँ गर्दै घर आइपुगी। पछ्याउँदै आएका तीनजना मान्छे फनक्क फर्केको देखेर आमा नराम्रोसँग तर्सिन्। भक्कानिएर घुक्क घुक्क गर्दै आमाको छातीमा उटासी। उसको शरीर पसिनाले छ्याप्पै भिजेको र जिउ आगो जस्तो तातो भएको थियो। आत्तिँदै आँखाभरि आँसु पारेर उसले सोधी, आमा, हामी छोरीहरू कहिलेसम्म योनिमा मृत्यु बोकेर हिँड्ने, आखिर कहिलेसम्म? भनेर प्रश्नवाचकमा लघुकथा टुङ्ग्याउनु भएको छ। यो सुन्दर मार्मिक लघुकथा पढ्दै जाँदा अलिकति भावुक भए म। यसलाई पनि हजुरले लघुकथाका तत्त्वको आधारमा विमर्श गर्न अनुरोध गर्दछु।
हार्दिक धन्यवाद रचना बहिनी, हजुरले लघुकथा सुन्दर रूपमा वाचन गर्नुहुन्छ, त्यो सबैलाई मनपर्छ नै। आज पनि सुन्दर रूपमा वाचन गरिरहनु भएको छ। हामीले अघिल्लो लघुकथामा पनि नारीहरूका बिम्बहरू प्रयोग पाएका थियौँ भने अहिले यो लघुकथामा पनि नारीको पीडा नै छ। एउटा आमा हुनु र छोरी हुनु दुवैजनाको पीडा छ यहाँ। एउटा आमाले पनि छोरीलाई बचाउनलाई केही गर्न सक्दिनँ भन्ने र के गर्ने त भनेर अनेक कुरा सोच्नु परेको छ भने छोरीले पनि आफूलाई आफैले बचाउनु पर्छ है भन्ने कुरा यो लघुकथाबाट हामीले चाहिँ अलिकति थाहा पाएका छौँ। अब म लघुकथाभित्र प्रवेश गर्दै इन्दिराजीको बारेमा पनि केही कुरा भन्छु। इन्दिरा चापागाई नेपाली लघुकथाको क्षेत्रमा सबैले सुनिरहेको, जानिरहेको, बुझिरहेको नाम हो। अन्त्यहीन परिधि लघुकथा सङ्ग्रह चाहिँ लोकार्पण हुँदाखेरि म पनि थिएँ। यो लघुकथा सङ्ग्रह ल्याएर पढ्दाखेरि कता कता मन विचलित पनि भएको थियो लघुकथा पढ्दाखेरि, र गर्न सक्ने त के छ र हामीले वास्तवमा एउटा हौसला र समाजको विकृति विसङ्गति देखाउने त हो नि। त्यो देखाउने काम हामी एउटा स्रष्टाहरूले गर्न सक्यौँ भनेदेखि केही न केही हाम्रा छोरीहरू आफूलाई बचाउन त सक्छन्, भाग्न त सक्छन्, अथवा आफ्ना कुराहरू व्यक्त गर, आफ्ना आमालाई भन्नुपर्छ भन्ने कुरा यो लघुकथाले पनि भन्न खोजेको छ। र इन्दिराजीले चाहिँ हाम्रा छोरीहरूलाई तिमीहरूले मनका कुरा आमालाई पहिल्यै भन है भन्ने यो लघुकथामा दिन खोज्नु भएको छ। र म अब लघुकथाभित्र प्रवेश गर्दैछु। लघुकथाको शीर्षकले नै धेरै कुरा बोलेको छ, योनिमा मृत्यु। यो लघुकथाको शीर्षकले वास्तवमै एउटा लघुकथालाई नै प्रतिनिधित्व गरेको छ। यो लघुकथा योनिमा मृत्यु भनेर यो लघुकथा एक लाइन लेख्नु भएको भए पनि लघुकथा बन्थ्यो। लघुकथाको कुनै शब्द सीमा छैन, 10वटा शब्दमा पनि एउटा लघुकथा बनाउन सकिन्छ भनेदेखि एउटा नारीको मृत्यु कहाँ छ त भन्दा योनिमा छ भन्ने कुरा यो लघुकथाको शीर्षकले नै बोलिसकेको छ। भने आमा म स्कुल जान्न, छोरीले आमालाई भनेकी छ। किनभने सुरुमै आमा भनिसकेपछि त आमालाई नै सम्बोधन गरेको भन्ने कुरा लघुकथाबाट सुरुमै बुझिन्छ। आमा म स्कुल जान्न, छोरीले आमासँग भनेकी छ। सधैँ उत्साहित भएर पढ्न जाने छोरीको यस्तो कुरा सुनेर आमा छक्क परिन्। त्यो छोरीको उत्साहलाई वास्तवमै आमा जसको जुन आमाले पनि छक्क पर्ने कुरा नै हो, स्वाभाविक नै हो। किन जान्न त, के भयो, के भएर छोरी भनेर प्रश्न सोधिएको छ। फेरि के भने कि यस्तो पनि भनिएको छ, स्कुल नजाने किन त भनेर, किन भने कि यस्तो भनेर छोरीलाई जुन आमाले पनि सोध्नु स्वाभाविक नै हो। पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, समाज र देशका लागि केही गर्नुपर्छ, असल मान्छे बन्नुपर्छ, राम्रो शिक्षाले नै असल बनाउँछ। समाजमा अगाडि बढ्नका लागि शिक्षा आवश्यक छ भन्ने कुरा यो लघुकथाले बोलिरहेको छ। शिक्षित हुनु नै पर्छ, छोरी मान्छेले जान्ने नै हुनु नै पर्छ, देशका लागि केही गर्नै पर्छ भन्ने कुरा पनि यहाँ बोलिएको छ। पढ्न पनि पर्या छैन, पढ्न पनि पर्या छैन मलाई, छोरीले मात्र असल बन्नुपर्ने हो र? यो यति थोरै कुरामा पनि धेरै कुरा बोलिएको छ। किनभने असल बन्न त छोरीले मात्रै बन्ने होइन नि त, सबैजना मिलेर एउटा राम्रो समाज निर्माण हुन्छ। असल छोरीले मात्रै बन्नुपर्छ र छोराले बन्नु पर्दैन? यो प्रश्न यति धेरै गहन छ, यति धेरै ठुलो कुरा छ। साँच्चै भन्नुपर्दाखेरि एउटा लघुकथा यहीँ सकिएको जस्तो लाग्यो मलाई। किन छोराले चाहिँ असल बन्नु पर्दैन भनेपछि यहाँ यस्तो प्रयोग भएको छ। वास्तवमै यसलाई पनि हामीले एउटा लघुकथाको अन्त्य भएको मान्न पनि सक्छौँ, तर यहाँ सकिएको छैन। यहाँ धेरै कुरा छ, धेरै पीडाहरू छ र समाज र देशका लागि केही गर्नु पर्दैन छोराले, छोरीले मात्रै सबै कुरा सोच्नुपर्ने छ र समाज, घर, परिवार, देश सबै कुरा छोरीले मात्रै किन सोच्ने, छोराले पनि सोच्नुपर्छ नि भन्ने त्यो छोरीले भन्ने किन आँट गरिन् त भन्ने कुरा आमाले यहाँ बुझेर पनि अझै भन्न उसलाई सम्झाउनै खोजिरहेकी छिन्। पढ्छ नि, कसले पढ्दैन भन्यो, फेरि प्रश्न सोधेकी छिन्। कसले पढ्दैन भन्यो भनेर भन्न त भनेर प्रश्न सोधेकी छिन्। भनेदेखि तेरो दाजु त्यस्तो असल छ, अशक्तलाई सहयोग गर्छ, समाजमा सरसफाइ अभियान चलाउँछ, गरिबका लागि राहत जुटाउने काम गर्छ भने त्यो एउटी आमाको छोरा सही छ है, सबै पुरुष खराब छैनन् है, सबै छोरा खराब छैनन् भन्ने कुरा पनि यो लघुकथाले बोलेको छ। समाजमा भएका सबै वर्गहरू खराब छैनन् र यहाँ चाहिँ सबै राम्रा काम छोरीले मात्रै गर्नुपर्छ भन्ने छैन, छोराले पनि राम्रो काम गरेको छ भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ। मेरो दाजुले मात्र गरेर के गर्नु, सबै केटाहरूले गर्नु पर्यो नि भनेर उसले एउटा विद्रोह गरेकी छिन्। सबैले गर्नुपर्छ, समाज परिवर्तन एक्लैले गरेर हुँदैन, सबै मिल्नुपर्छ भन्ने कुरा विद्रोही आवाज छोरीले गरेकी छिन्।
11 वर्षकी छोरीको मुखबाट आज अचानक यस्तो कुरा सुनेर आमा छक्क परिन्। अझै पनि छोरीले यसो भन्दाखेरि किन मेरो छोरीले यसो भन्दैछ भनेर आमाले छोरीलाई प्रश्न गरेकै छैनन् क्या, तिमी किन स्कुल जान्नौ भनेर त्यो प्रश्नमा आमा पुगेकै छैनन्। पुग्नु पर्थ्यो जस्तो लागि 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 पढेको थिएँ मैले त्यो पढ्दा, जब सुरुमा पढेको थिएँ लघुकथा। किन यति बेलासम्म पनि आमाले, किनभने कौतूहल त हुनैछ नि त, लघुकथाको अन्त्य त भएकै छैन, त्यस कारणले पनि किन यसो गरिरहेकी छिन्, किन यसरी भनिरहेको, छक्क परिरहेकी छिन्। नाना थरी कुरा नगर छोरी, ढिलो भइसक्यो, स्कुल जा। छोरीले भनेका कुरालाई आमाले अलिकति हटाएर अरू कुरातिर ध्यान नदिएर छोरीभित्र के कुरा बोल्दैछिन् भन्ने कुरा चाहिँ बुझ्न नचाहेकै हो कि जस्तो पनि लाग्छ घरिघरि। र जसरी पनि तैँले शिक्षा आर्जन गर्नुपर्छ, त जान्ने हुनुपर्छ, समाजमा प्रतिष्ठा कमाउनुपर्छ, तैँले पढ्नुपर्छ भन्ने कुरा आमाले चाहिँ आफ्नै छोरीलाई चाहिँ नाना थरी कुरा नगर भनेर सम्झाउन खोजेकी छिन्। उसले खोइ के सोची, अलिकति साहस बटुलिरह्यो। यो साहस बटुल्नु भनेको त उसको लागि पनि धेरै गाह्रो कुरा रहेछ भन्ने कुरा यहाँ लघुकथाले बोलिरहेको छ। किनभने उसले केही नबोलिकन सरक्क स्कुल गई भनेको भएदेखि केही पनि हुँदैन थियो, तर उसलाई स्कुल जानलाई पनि साहस बटुल्नु पर्ने अवस्था छ भनेदेखि हाम्रो समाजका बालबालिकाहरू कतिसम्म गाह्रो अवस्थामा छन् भन्ने कुरा यहाँ लघुकथाले बोलिरहेको छ। अनि त्यसपछि जङ्गलको बाटो जानु पर्थ्यो। बाटो वास्तवमै गाह्रो रहेछ, जङ्गलको बाटो, छोरी मान्छे 11 वर्षकी एउटा बालिकाले हिँड्नुपर्ने थियो। बाटोमा हिँड्दै गर्दा लुकेर बसेका राक्षसहरूले के के कुरा गरेको सुनि, उसले के कुरा गरेको सुनि त्यो कुरा बताइएको छैन, तर उसले सुनि, उनीहरूले के बोलिरहेको कुरा उसले सुनि। उसले न्वारनदेखिको बल झिकेर पछाडि फर्केर हेर्दै नहेरी कुदी। उसले के सुनि थाहा छैन, त्यो व्यक्त गरिएको छैन। र न्वारनदेखिको बल झिकेर ऊ दौडिन थाली भनेपछि ऊ भागिरहेकी छ, दौडिरहेकी छ, भागिरही, जसरी नहेरिकन कुदी। जसरी पनि ऊ निर्मला भगीरथी हुनबाट आफूलाई बचाउनु पर्छ भन्ने कुरा सम्झेर एकोहोरो दौडिरही। यो राक्षसहरूका कुरा सुनेर उसले आफूलाई निर्मला र भगीरथी हुनबाट बचाउन एउटा जुन भित्र आफूभित्र एउटा मनोबल गरी एकोहोरो हिम्मत जुटाई, त्यो हिम्मत नै एकदमै प्रशंसा योग्य हिम्मत जुटाएकी छ। किनभने सबैले त्यो हिम्मत जुटाउन सकेनन्, भागीरथीले पनि सकिनन् र निर्मलाले पनि सकिनन् भनेदेखि ऊ यसरी दौडी सुवा सुवा गर्दै घर आइपुगी। पछ्याउँदै आएका तीनजना मान्छे फनक्क फर्केको देखेर आमा नराम्रोसँग तर्सिन्। त्यो तीनजना मान्छे आएको देखेर फरक्क फर्केर गएको उनले देखेर आमा तर्सिएकी छिन्। भक्कानिएर गुक्क गुक्क रुँदै आमाको छातीमा उटासी। एउटी बालिकाले आमाको छातीमा टाँसिनु भनेको एउटा सुरक्षाको अनुभूति गर्नु हो। उसलाई उसको लागि त्योभन्दा ठुलो सुरक्षित ठाउँ नै छैन एउटा छोरीको लागि। आमाको छातीमा टाँसिएर उसले घुकघुक गरी उसको शरीर पसिनाले च्याप्पै भिजेको थियो, जिउ आगो जस्तो तातो भएको थियो। किनभने ऊ आफ्नो सुरक्षा गर्नका लागि उसले धेरै ठुलो युद्ध गरेर आएकी थिए, धेरै ठुलो सङ्घर्ष गरेर आएकी थिए। उसले आफूलाई बचाउनलाई भागीरथी र निर्मला हुनबाट बचाउनलाई उसले धेरै ठुलो चाहिँ सङ्घर्ष गरेर आएकी थिए। र आत्तिँदै आँखाभरि आँसु पारेर उसले बोली, आमा, हामी छोरीहरू कहिलेसम्म योनिमा मृत्यु बोकेर हिँड्ने? यो प्रश्नको उत्तर वास्तवमै आमाले होइन, राज्यले दिनुपर्छ। यहाँ छोरीको बारेमा बोल्ने एउटा आमाले, यस्ता आमाहरू त हजारौँ आमाहरू, लाखौँ आमाहरूले यही सोचिरहेको हुन्छन् कि कसरी मेरो छोरीलाई चाहिँ यी सबै राक्षसहरूबाट बचाउने, कसरी गर्ने भनेर सोचिरहेको हुन्छन्। आखिर कहिलेसम्म राज्यले ती राक्षसहरूलाई यस्तो दण्ड दिनुपर्छ जसले गर्दाखेरि उनीहरूले एकपल्ट सोचुन् कि यस्तो अपराध गरे भनेदेखि मलाई मृत्यु दण्ड दिइन्छ, अथवा यस्तो ठुलो अपराध, यो ठुलो अपराध हो, यसलाई गर्न नहुने काम हो भन्ने सोचुन्। राज्यले त धेरै यस्ता राज्यले आजसम्म पनि ती निर्मलाका बलात्कारीहरू ती जुन ऊ छन् तिनीहरूले आजसम्म पनि सजाय नपाइरहेको अवस्था छ भनेदेखि कहिलेसम्म यसरी सहने, कहिलेसम्म यसरी भोग्ने, यो पीडाबाट कहिले बाहिर निस्किने र आमाहरू कहिलेसम्म आफ्नो छोरीलाई स्कुल पठाउँदाखेरि घर नआउन्जेलसम्म मनमा एउटा डर लिएर बस्ने भन्ने यो लघुकथाले एउटा आमाको मात्रै होइन सम्पूर्ण नारीहरूको पीडा बोलेको छ। यो लघुकथा पढ्दै जाँदाखेरि सबै नारीको मनमा एउटा मनमा एउटा बेग्लै खालको भावना, बेग्लै खालको त्रास, मर्म, पीडा चाहिँ उत्पन्न गराएको छ। नारी हुनुको पीडा, योनिमा मृत्यु भोगेर हिँड्नुपर्ने पीडा, त्योभन्दा ठुलो पीडा के हुन्छ र? बाँच्नु र मर्नुको बिचमा जुन एउटा मान्छे उल्झिरहेको हुन्छ, जलिरहेको हुन्छ, जेलमा बसेको सजाय भोगिरहेको एउटा कैदीले पनि त्यो पीडा भोग्दैन, त्यो सहनु पर्दैन भनेदेखि एउटा बालिकाले, 11 वर्षकी बालिकाले यस्तो प्रश्न सोधेकी छिन्, जुन प्रश्नले वास्तवमै हामी सबैलाई चाहिँ सोच्न बाध्य बनाउँछ। यी समाजका यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कसरी सही बाटोमा ल्याउने? जतिसुकै पढे पनि, जतिसुकै शिक्षित भए पनि त्यो शिक्षा, विद्यालयको शिक्षाले हामीलाई केही हुँदैन, तर समाजमा केही न केही परिवर्तन त ल्याउनुपर्छ भन्ने सोचका साथ यो लघुकथा लेखिएको छ। र हामी नारीहरूलाई चाहिँ छोरीले म स्कुल जान्न भनेर भन्दाखेरि नै सुरुमै सोध्नुपर्छ, के छ त्यस्तो कुरा भन, तिमीलाई बाटोमा कसैले केही भनेका छन् अथवा के गरेका छन्, तिमीले देशको लागि भन्दा पनि पहिला तिम्रो पीडा सुनाऊ है भनेर सोध्नुपर्छ भन्ने उद्देश्यका साथ लेखिएको लघुकथा रहेको छ। वास्तवमै एउटा आमाले सोच्नुपर्ने, बुझ्नुपर्ने र त्यो छोराछोरीको साना बच्चा केटाकेटीले अब त यसो नभन् भनेर भन्नुभन्दा पनि सब त्यस्ता नकरा, तैँले अहिले भन्ने होइन, पहिला पढ, ठुलो मान्छे हुनुपर्छ भन्नुभन्दा पनि पहिला आज त कुन अवस्थामा छेस् भन्ने कुरा बुझ्नुपर्छ भन्ने सोचका साथ लेखिएको लघुकथा रहेको छ। इन्दिरा चापागाईज्यूलाई यस्ता लघुकथाहरू, समाज विकृति विसङ्गतिका कुराहरू उठाइरहनुहोस् भन्नुभन्दा पनि उहाँले उठाइरहनु भएको छ। फेरि पनि यस्ता धेरै सुन्दर लघुकथाहरू पढ्न पाइयोस् भन्दै म अहिलेलाई आफ्ना कुराहरू यहीँ राख्ने, अन्त्य गर्ने अनुमति चाहन्छु। अब रचनाजी फेरि बोल्नुहुनेछ।
धेरै धेरै धन्यवाद छ म्याम। जस्तो लघुकथा छ त्योभन्दा पनि राम्रो, एकदम लघुकथा भन्दा पनि धेरै बुझिने तरिकाले हजुरले मिठो समीक्षा गर्नुभयो, विमर्श गर्नुभयो, एकदम गहन तरिकाले। सुन्दाखेरि चाहिँ एकदम लघुकथामा नबुझिएका कुरा हजुरले बुझाएर भन्दा झन् म त एकदम पुलकित भएकी छु। यहाँ धेरै धेरै बधाई छ इन्दिरा चापागाई म्याम र ममता म्यामलाई, धेरै धेरै बधाई छ दुवैजनालाई। यहाँ माधव खतिवडा सरले पहिलो पटक हेर्दैछु, सबैमा नमन भन्नुभएको छ। नमन छ मेरो तर्फबाट पनि, लघुकथा प्रतिष्ठानको तर्फबाट पनि हजुरलाई नमन छ, स्वागत छ। ध्रुवराज थापा पुरुष आउनुभएको छ, हामीलाई निहालिरहनु भएको छ, हाम्रा वाचन विमर्श सुनिरहनु भएको छ, नमन छ हजुरलाई, स्वागत छ। विक्रम याख्या सरले यस कार्यक्रमका प्रस्तोता रचना शर्मा म्याम र समीक्षक ममता मृदुल म्याम लगायत सम्पूर्ण उपस्थितिहरूमा एकमुष्ट नमन गर्दै, नमन भन्दै उपस्थित जनाई भन्नुभएको छ। नमन छ, स्वागत छ हजुरलाई। सत्य अधिकारी म्यामले निहालिरहनु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ। अरुण नदी खत्री सर नमस्कार, नारायण स्थान बुढा नीलकण्ठदेखि भन्नुभएको छ, नमन छ अरुण नदी सरलाई। आज जोड्नै पर्छ रचनाजीले, अन्यथा म स्थायी रूपमा आउनुपर्छ। यहाँ मनोहर सरले यदि ममता म्याम जोडिनु भएन भने फेरि म आउँछु भनेर यहाँ लेख्नु भएको छ। हामी जोडिसक्यौँ हजुरको यो कमेन्ट हेरेर हेरै हामीले, हजुरले हेरै गर्नुभयो आफ्नै कमेन्ट, फेरि हामी जोडिएर लघुकथा वाचन विमर्श गरिसकेका छौँ। अब हामीले तेस्रो लघुकथातर्फ अगाडि बढ्ने बेला आएको छ। मेरो लघुकथा योनिमा मृत्यु छनौट गरिदिने व्यवस्थापन समूह, मिठो वाचन गरिदिने चरण प्यारी र गहन विश्लेषण गरिदिने ममता मृदुलजी सबैमा हार्दिक धन्यवाद, आभारी रहे भनेर यहाँ मिठो प्रतिक्रिया जनाउनु भएको छ इन्दिरा चापागाई म्यामले। धेरै धेरै धन्यवाद हजुरलाई। प्रार्थना खनाल म्यामले हार्दिक नमन ममता म्याम, रचना बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हजुर त सधैँ पुलकित, आज वाचन गर्दा शान्त भद्र भन्नुभएको छ मनोहर सरले। मैले यहाँ यति नै कमेन्ट देखेँ। यो कार्यक्रममा आएर लाइक गर्ने, प्रतिक्रिया जनाउने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्छु, हार्दिक बधाई भन्छु। हामीलाई माया गरेर प्रतिक्रियाहरू लेखिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र अब म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। तेस्रो लघुकथा रहेको छ लघुकथाका एकदम बोस भन्नुपर्छ, एकदम सबैका प्यारा गुरु हुनुहुन्छ, सबैलाई मनपर्छ उहाँ, खेमराज पोखरेल। सान मार्कोस टेक्टस अमेरिकामा रहनुहुन्छ। अहिले चाहिँ सुतेर उठ्नु भएको छ कि छैन, यहाँ हाम्रो कार्यक्रम हेर्न चाहिँ आउनु भएको छैन, पक्कै पनि अहिले आउनुहुन्छ होला। यहाँ उहाँको नाम कसैले मेन्सन गरिदिनु भयो भने उहाँ पक्कै पनि थाहा पाएर आउनुहुन्छ। खेमराज पोखरेल सर सङ्ग्रह 2081 साल भाद्र 3 गते उहाँको जन्मोत्सवको दिन एकालापबाट लिएको छ। एक घर शीर्षकको लघुकथा पृष्ठ 59 मा रहेको छ। अब उक्त लघुकथा वाचन गर्छु। खलास भयो, न गाउँमा घर भयो, न सहरमा, न काठमाडौँमा, न मोफसलमा। प्रधान चिन्ताको विषय यही रह्यो जीवनभरि। भन्सारको खरदार जनकको घर भयो, तर म प्रोफेसरको घर भएन। मेरो आफ्नै कुण्ठा, त्यसमाथि श्रीमतीको स्वाद पनि थपिएपछि त घर प्रसङ्ग कुण्ठाको चुलीमा पुग्यो। घर माने पक्का घर हो क्या। दुर्भाग्य, अमेरिका छिरेपछि पनि घर भएन, कुण्ठामा कमी आएन। मेरो यही परिवेश हो। तर मेरो साथी जर्जको पनि घर छैन, तर ऊ म जस्तो कुण्ठामा छैन, अलमस्त छ। खासमा भन्ने हो भने उसले जीवनका सबै पाटालाई यति सजिलै लिन्छ कि म त ताजुबमा पर्छु। फेरि पनि कुरा सुनाउने मान्छे उही जर्ज छ। मैले उसलाई भने, जर्ज, मेरी श्रीमतीले त घर घर भनेर हैरान पारिन् यार, अब त घर नबनाइकन धरै छैन। ऊ मजाले हाँस्यो र भन्यो, तेरो देशको कुरा त मलाई थाहा छैन, तर अमेरिकामा मान्छे कहाँ जन्मन्छ भन त? मैले छोटो उत्तर दिएँ, अस्पतालमा। मान्छे कहाँ मर्छ? उसले फेरि सोध्यो, अस्पतालमा। फेरि मैले छोटो उत्तर, फेरि मेरो छोटो उत्तर। ऊ मजाले हाँस्यो, यसरी हाँस्यो मानौ ऊ मलाई गिल्ला गर्दैछ र मलाई जन्मिने घरमा होइन, मर्ने पनि घरमा होइन, मर्दा घर बोकेर जाने पनि होइन, के को टेन्सन लिन्छस् खेम? मेरा त 7 पुस्तादेखि आफ्नै घर भएको सम्झना छैन भनेर यो लघुकथा टुङ्ग्याउनु भएको छ। यो सुन्दर लघुकथा एक घरलाई हजुरले विमर्श गर्न हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद रचना बहिनी। खेमराज पोखरेल सर र मैले लघुकथा लेखेको त सँगै नहुन सक्छ, किनभने मलाई लाग्छ मैले खेमराज सरभन्दा अगाडि नै लेखे हो र प्रतियोगिताहरूमा चाहिँ खेमराज सर र म धेरैचोटि सँगसँगै थियौँ। जस्तो 72 सालमा गोर्खापत्रले गरेको प्रतियोगितामा खेमराज सर र म सँगै पुरस्कृत भएका थियौँ भने त्यस्ता धेरै ऊ छन्। जति बेला खेमराज सरले पहिलो लघुकथा लेख्नुभएको, दोस्रो लघुकथा लेख्नुभएको भनेर मैले भर्खरै लघुकथाको क्षेत्रमा आउनु हुँदाखेरि नै खेमराज पोखरेलले चाहिँ लेख्दै हुनुहुन्छ भनेर भन्दाखेरि मैले पनि त्यो बेलामा धेरैवटा लघुकथा लेखिसकेकी थिएँ, जुन प्रकाशित भए पनि नभए पनि। र मलाई के लाग्छ भने खेमराज पोखरेल सर र म, खेमराज सरलाई मैले गुरु त भन्दिनँ, किनभने मेरो साहित्यिक गुरु पनि हुनुहुन्न उहाँ। मैले साहित्यिक क्षेत्रमा खेमराज सरभन्दा अगाडिदेखि नै लेखेकी हुँ। र खेमराज सरले लेख्नुभएका, उहाँले अब प्राध्यापन क्षेत्र पद्मकन्या कलेजमा पढाउनुहुन्थ्यो, त्यस कारणले पनि मैले खेमराज सर भन्नै पर्छ, गुरु चाहिँ उहाँ मेरो होइन। र लघुकथा उहाँले लेखिरहनु हुँदाखेरि पहिले पढ्दाखेरि उहाँका लघुकथाहरू जसरी मैले आफू आफ्ना लघुकथाहरू पढ्थेँ, खेमराज सरको पनि पढ्थेँ र त्यसरी नै लिन्थेँ पनि। उहाँ एउटा राम्रो लघुकथाकारको रूपमा अहिले पनि स्थापित भइसक्नु भएको छ। र यसपालि भदौ 3 गते लघुकथा जुन खेमराज सरको लघुकथा विमोचनको कार्यक्रम थियो, त्यो कार्यक्रम सञ्चालन गर्ने र कार्यक्रमको सम्पूर्ण जिम्मेवारी पनि मैले नै लिएकी थिएँ। जसले गर्दाखेरि हामी 25 जनाको लघुकथा सङ्ग्रह चाहिँ विमोचन भएको थियो र जसले त्यो कार्यक्रम सञ्चालन गर्दा र खेमराज सरको यो लघुकथा सङ्ग्रह एकालापको चाहिँ समीक्षा अथवा समालोचना भनौँ, त्यो पनि मैले पनि गरेकी छु। यो किताबको बारेमा मेरो विविध चाहिँ विधाका पुस्तकहरू भन्ने किताबभित्र पनि खेमराज सरको यो लघुकथाको बारेमा आइसकेको पनि छ, प्रकाशित पनि भइसकेको छ। मैले यो किताब पटक पटक पढिसकेकी छु, 3 पल्टसम्म पढिसकेको छु। एउटा कुरालाई लिएर उहाँले जे होस् यसरी लेख्नु भएको छ कि पहिला उहाँका लघुकथाहरूमा भन्दा यी लघुकथाहरूमा निखार चाहिँ आएका छन्। पक्का पनि केही न केही फरक चाहिँ मैले पाएकी छु यो लघुकथामा। त्यो बेला पनि मैले भनेकी थिएँ खेमराज सरलाई, अहिले यो एकालाप चाहिँ केही न केही परिष्कृत भएर आएको छ, सुन्दर रूपमा आएको छ। अमेरिकाको जीवन र नेपालको जीवन फरक छ, पक्का पनि हुन्छ नै, किनभने हामी त्यो धेरै विकसित देश, सबैले जान चाहने एउटा सपना बोकेको देशमा र नेपालको बारेमा चाहिँ जुन एउटा तुलना गरिएको छ यो लघुकथामा, त्यो लघुकथा यो किताबभित्र नै, यो एउटा लघुकथा मात्रै होइन, यो किताबभित्र नै धेरै त्यस्ता कुराहरू छन् जुन तुलना गरिएको छ नेपाल र अमेरिकाको बिचमा। त्यो तुलनाले गर्दाखेरि नै हामीहरूलाई चाहिँ अमेरिकामा बस्ने मान्छेहरू कस्ता छन् र नेपालमा बस्ने मान्छेहरू कस्ता छन् भन्ने कुरा एकालाप पढेपछि थाहा पनि पाइन्छ। मैले आज खेमराज सरको बारेमा अलिक धेरै नै बोल्ने चाहना राखेकी छु, किनभने बोल्न मन पनि लागिरहेको छ। एउटा समीक्षकको बारेमा बोल्न पाउँदा मौका पाएको बेलामा बोलाउन त भन्ने पनि लागेको छ। र यो खेमराज सरको एकालाप मात्रै होइन, मैले उहाँका धेरै लघुकथाहरू पढिसकेकी छु, लगभग 300-400वटा लघुकथा पढिसकेकी छु। र त्यसमा पनि यो एकालाप लघुकथा, ती लघुकथाहरूको बिचमा पनि यो उत्कृष्ट लघुकथा नै पर्छ। जिन्दगी खलास, जिन्दगी यो सुरु नै कस्तो रमाइलो छ, जिन्दगी खलास भयो। जिन्दगी किन खलास भयो त? सुरुमै एउटा कौतूहलता छ। पहिले सुरुमा पहिलोचोटि पढ्दाखेरि त जिन्दगी खलास भयो, ल न गाउँमा घर भयो, न सहरमा, न काठमाडौँमा, न मोसफलमा, होइन? प्रधान चिन्ताको विषय यही रह्यो जीवनभरि। हामी नेपालमा बस्नेहरूलाई त एउटा घर भए हुन्थ्यो भन्ने चाहना सबैलाई हुन्छ नेपालीहरूलाई, किनभने हाम्रो संस्कारै त्यस्तै छ। घर, परिवार, समाज हामीले आफूलाई स्थायी रूपमा राख्नको लागि घर भयो भनेदेखि हामी आफूलाई त्यो घर परिवारभित्र चाहिँ खुसी नै हुन्छौँ। वास्तवमै हामीले धेरै ठुलो चाहना राख्दैनौँ भन्ने कुरा यो लघुकथाले यहाँ सुरु गरेको छ। किनभनेदेखि एउटा नेपालीहरूको धेरै ठुलो चाहनै छैन, एउटा घर भयो भने पुग्छ र त्यो घरमा नै रमाएर आफ्नो दुःख सुख सबै कुरा त्यसैमा व्यतीत गर्छन्, जीवनै त्यही निर्वाह सकिन्छ एउटा मान्छेको भन्ने कुरा छ। र यही विषय यही रह्यो जीवनभरि भनेर चाहिँ भन्नुभएको छ। किनभने घरको चाहना हरेक नेपालीहरूलाई हुन्छ र जीवनभरि त्यो घरमा जन्मेदेखि मृत्युसम्म आफ्नै घर होस् भन्ने चाहना पालेको हुन्छ भन्ने कुरा यहाँ लघुकथाको सुरुमै व्यक्त गरिएको छ। भन्सारको खरदार जनकको घर भयो। भन्सारको खरदार जनकको घर त यहाँ त भन्सारको खरदार मात्रै होइन नि, यहाँ त हुलाकको पिउनको पनि घर हुन्छ, यहाँ त जागिरै नखानेको पनि घर हुन्छ, भने सबैको घर हुन्छ। भने त्यो भन्सारको खरदारको घर भयो भन्दा चाहिँ किनभने उसले चाहिँ धेरै पैसा कमाउँछ भन्सारको खरदारले भन्ने कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। किनभने उसले भ्रष्टाचार गरेर भए पनि घर बनायो भन्ने कुरा बताउन खोजिएको छ। भनेदेखि म प्रोफेसर भएर पनि घर भएन भन्ने छ। प्रोफेसर भएर मैले भ्रष्टाचार गर्न पाइनँ अनि मेरो घर भएन भन्ने कुरा व्यक्त गर्न खोजिएको होला। तर होइन, घर हुनको लागि चाहिँ भन्सारको जनक अथवा प्रोफेसर त्यो तुलना नै गर्न मिल्दैन। घरको भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो र त्यो। तर यहाँ अब लघुकथामा छ आफ्नै कुण्ठा छ, घर नभएकोमा जुन कुण्ठा छ त्यो कुण्ठा त कुण्ठा छ नै, सबैमा हुन्छ नै। एउटा त्यो खरदारले घर बनाइसक्यो, म यति धेरै गरेर पनि मैले गर्न सकिनँ भन्ने कुरा कुण्ठा हुन्छ नै भन्ने कुरा लघुकथाले बोलेको छ। त्यसमाथि पनि श्रीमतीको स्वाद पनि थपिएपछि त घरको प्रसङ्ग कुण्ठामा चुलिएकै छ। हो नि, घरमा नारीहरूलाई नै विशेष गरेर बढी घर चाहिने हुन्छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। भने घर भने पक्का घर हो क्या, घर भनेको पक्का घर हो भन्ने कुरा पनि यहाँ व्यक्त गर्न खोजिएको छ। दुर्भाग्य, फेरि यहाँ दुर्भाग्य यस्तो शब्द प्रयोग गरिएको छ, फेरि पनि दुर्भाग्य, त्यो घर चाहिँ छैन क्या भन्ने कुरा, दुर्भाग्य भन्ने कुराले नै बताइदिएको छ। नभएदेखि यो दुर्भाग्य आउँदैन थियो, घर भएको भएदेखि यो दुर्भाग्य भन्ने शब्द नै प्रयोग हुँदैन थियो। यति थोरै एउटा शब्दले पनि धेरै कुरा बोलेको छ। अमेरिका छिरेपछि पनि घर भएन, यो जहाँ गए पनि घर नहुनेको घर छैन भन्ने कुरा नै भन्न खोजे जस्तो लाग्छ घरिघरि पढ्दै जाँदाखेरि। अमेरिका पुगेर पनि चाहिँ छिरेपछि पनि घर भएन, कुण्ठामा कमी आएन, मेरो यही परिवेश हो। तर मेरो साथी जर्जको पनि घर छैन, जो अमेरिकामा बस्छ जर्जको पनि घर छैन, त्यो मेरो साथी भन्ने कुरा व्यक्त गरिएको छ। तर म जस्तो ऊ कुण्ठामा छैन, उसलाई घर नभए पनि मतलब छैन, घर भनेको केही होइन भन्ने खालको छ जर्ज भनेदेखि मलाई र मेरो श्रीमतीलाई चाहिँ घरै चाहिन्छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। अलमस्त छ, उसको मस्तीमा घर किन आउनु पर्यो र? मान्छे खुसी हुन ऊ हुनलाई घर चाहिँदैन भन्ने कुरा पनि व्यक्त गरिएको छ। भनेदेखि खासमा भन्ने हो भने उसले जीवनका सबै पाटालाई पनि सजिलैसँग लिन्छ। म ताजुबमा पर्छु, उसले हरेक कुरालाई खुसीमा बिताएको छ, आफ्नो हरेक कुरामा मस्त छ, अलमस्त छ, खुसी भएको छ। त्यो ऊ खुसी भएको देख्दा पनि ऊ चाहिँ ताजुब भइरहेको एउटा व्यक्ति। यहाँ अहिलेसम्म त खेमराज सरले त्यो पात्रको नामै बताउनु भएको छैन कि किनभनेदेखि एउटा श्रीमतीको कुरा छ, जनक आएको छ, म प्रोफेसर हुँ भन्नुभएको छ भनेदेखि आफ्नो नाम यति बेलासम्म यहाँ त्यो पात्रको नाम आएको छैन। र चाहिँ म ताजुबमा पर्छु, फेरि पनि कुरा सुनाउने मान्छे उही जर्ज हो, आफ्नो नजिकको साथी चाहिँ त्यही जर्ज हो भन्ने कुरा पनि व्यक्त गरिएको छ। मैले उसलाई भने, जर्ज मेरो श्रीमतीले त घर घर भनेर हैरान पारिन् यार, खालि फेरि पनि घरकै कुरा छ, अब त घर नबनाइकन धरै छैन, अमेरिकामा भए पनि एउटा घर बनाउने सोच आइसकेको छ, जसरी पनि घर चाहियो भन्ने विचार आइसकेको छ। ऊ मजाले हाँस्यो, जर्ज हाँसिरहेको छ र भन्यो, तेरो देशको कुरा त मलाई थाहा छैन, तर अमेरिकाका मान्छे कहाँ जन्मिन्छ भन् त? अहिले त वास्तवमा भन्यो भने यो प्रश्न एउटा गजबको प्रश्न छ, हुन पनि हो। अमेरिकाका मान्छे कहाँ जन्मिन्छ भन् त? उसलाई उसको देशको बारेमा थाहा छैन, कहाँ जन्मिन्छन्, उसका अर्को देशका, उसको साथीका देशका मान्छेहरू कहाँ जन्मिन्छन् भन्ने उसलाई थाहा छैन। तर उसले सोध्यो, मैले छोटो उत्तर दिएँ, अस्पतालमा। मान्छे कहाँ मर्छ? उसले फेरि सोध्यो, अस्पतालमा। फेरि मेरो छोटो उत्तर थियो। अहिले त अमेरिकामा मात्रै होइन, नेपालमा पनि मान्छे अस्पतालमै जन्मिन्छ र अस्पतालमै मर्छ। यो कुरा जर्जलाई थाहा छैन। हुनसक्छ कोही घरमा जन्मिन्छन् भन्ने पनि सोच्यो होला उसले, कि घर घर भनेको सुन्दाखेरि त्यो पनि हुनसक्छ। ऊ मजाले हाँस्यो, यसरी हाँस्यो कि मानौ ऊ मलाई गिल्ला गर्दैछ। जन्मिन्छ अस्पतालमा, मर्छ अस्पतालमा। अनि त्यसपछि ऊ जर्ज हाँसेको छ, वास्तवमै उसलाई लागिरहेको छ गिल्ला गर्दैछ र मलाई भन्यो, जन्मिने घरमा होइन, मर्ने पनि घरमा होइन, मर्दा घर बोकेर जाने पनि होइन। वास्तवमै कोही पनि जाँदैन घर बोकेर मर्दा। जन्मिँदा पनि हामी हस्पिटलमै जन्मियौँ र मर्दा पनि हामी हस्पिटलमै मर्छौँ भने घर बोकेर हामी जाँदा पनि जाँदैनौँ। के को टेन्सन लिन्छस् खेम? यति बेला आएर खेम भनिएको छ, किनभने यो बिचमा अगाडि खेम भनिएको छैन। यति बेला एउटा प्रोफेसरसँग कुरा गरिराखिएको थियो भनेदेखि अहिले आएर खेम भनिएको छ। यो खेम अगाडि नै भनेको हामीले खेमलाई यसो भन्यो भनेर भन्न सक्थ्यौँ भने यतिन्जेल प्रोफेसरलाई भनिराखेको थियो भनेदेखि त्यो प्रोफेसर को रहेछ त भन्दा खेमलाई भनिरहेको छ। र म त सात पुस्तादेखि आफ्नै घर भएको सम्झना छैन, सात पुस्तादेखि उसलाई आफ्नो घर भएको थाहै छैन, सुनेकै छैन उसले कि उसको सात पुस्ता अगाडिदेखिको घर कहाँ थियो भनेर। भनेदेखि मान्छे जहाँ बस्छ त्यसैलाई आफ्नो घर बनाऊ, जुन देशमा बस्छ त्यही परिवेशलाई आफ्नो समाज बनाऊ भन्ने सोचका साथ यो लघुकथा लेखिएको छ। घरै हुनुपर्छ भन्ने छैन, मान्छे जहाँ बस्यो त्यहीँ घर, र जस्तो अवस्थामा पनि खुसी हुनुपर्छ। एउटा जर्ज भन्ने पात्रले एउटा के भनिरहेको छ भने हामीलाई जन्मिँदा पनि लिएर नआएको र मर्दा पनि नलाने कुरामा त्यसमा हामी किन लोभिने, त्यसको पछाडि हामी किन लाग्ने, नलागौँ, हामी जेमा छौँ त्यसैमा रमाउँ, त्यसैमा खुसी हौँ भन्ने उद्देश्यका साथ यो लघुकथा लेखिएको छ। भाषा शैली सरल छ, सुन्दर रूपमा प्रस्तुति गरिएको छ। पात्रहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरेका छन्। उनीहरूले चाहिँ हरेक पात्रहरूले आफ्नो आफ्नो चरित्रमा चाहिँ न्याय गरेका छन्। यसरी न्याय गरेका छन् कि एउटा प्रोफेसरको श्रीमती भएर पनि घर नभएको अवस्था, प्रोफेसरले जतिसुकै पढे पनि जतिसुकै विद्वान भए पनि पैसा कमाउन नसकेर एउटा घर बनाउन नसकेको र जसरी पनि घर बनाउनु पर्छ भन्ने सोच भएको प्रोफेसरको अवस्था र सात पुस्तादेखि घर नभएको जर्ज, जसले चाहिँ वास्तवमै जीवन र मृत्युको एउटा साँचो कुरा, सत्य कुरा देखाइदिएको छ, उजागर गरिदिएको छ। भनेदेखि संसारमा आफूलाई चाहिने कुरा, भोलि मरेपछि लाने कुरा के छ त, त्यो कुरा सोच। र भोलि हामी मर्दाखेरि जन्मिँदाखेरि लिएर केही आएका छैनौँ, मरेपछि पनि हामीले के लाँदैनौँ भनेदेखि हामीले मरिसकेपछि, मृत्यु पश्चात हामी मरिसकेपछि हामीसँग के जान्छ त, त्यो कुरा सोचौँ भन्ने यो लघुकथाले झस्काइदिएको छ हामीलाई। किनभने हामीसँग भएका भौतिक चिजहरू हामीसँग जाँदैन, हामीले राखेका अगाडि भएका केही पनि हामीसँग जाँदैन भनेदेखि हामीले के लिएर जान सक्छौँ त, त्यो कुरालाई राख्नु जस्तो जोगाउन सक्नुपर्छ भन्ने सोचका साथ यो लघुकथा लेखिएको हुनुपर्छ। र यो लघुकथाले एउटा सरलता र एउटा कुनै पनि चिजमा चाहिँ यति धेरै आसक्त भएर कुण्ठा नपालौँ भन्ने कुरा बोलेको छ। र नेपाली भाषा साहित्यमा हामी सबैलाई एउटा सुन्दर लघुकथा लेख्न अब धेरैजनालाई सिकाइसक्नु भएको छ खेमराज सरले भनेदेखि धेरैजनाले गुरु पनि मानिरहनु भएको अवस्था र लघुकथाका सिद्धान्तका कुराहरू पनि उठाइरहनु भएको अवस्थामा खेमराज सरको यो लघुकथाले हामीलाई आखिर मान्छेले जन्मिँदा ल्याउने पनि केही होइन रहेछ र मर्दा लाने पनि केही होइन रहेछ भनेदेखि कुनै पनि कुण्ठा नपालौँ भन्ने एउटा सन्देश दिनुभएको छ। समाजमा बसेका रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, आखिर भ्रष्टाचार गर्ने खरदार जनकले पनि त घर लिएर त जाँदैन नि भन्ने कुरा लघुकथाले बोलेको छ। भने हामीले पनि आफूले त्यो त्यसरी कुण्ठा नपालौँ भन्ने जुन एउटा सारांशमा यो लघुकथाले भनिएको छ भन्दै मैले लघुकथा यो भित्रका कुराहरूलाई यहाँ टुङ्गाउँदै र रचना बहिनीले जुन लघुकथा सुन्दर रूपमा प्रस्तुत गरिरहनु भएको छ, रचना बहिनीलाई पनि धन्यवाद दिँदै म अहिले यो समीक्षाबाट बिदा लिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, यो सुन्दर लघुकथा, यो तेस्रो लघुकथा एक घर पनि एकदम सुन्दर तरिकाले विमर्श गर्नुभयो। लघुकथाले चाहिँ एकदम यो लघुकथाको अन्त्यले शाश्वत सत्यलाई जनाएको छ। हामी मर्दा पनि घर लाने होइन, जन्मदा पनि घरमा नजन्मने, मर्दा पनि घर चाहिँदैन भनेपछि किन घर चाहिन्छ भनेर एउटा सन्देश पनि घर घर भनेर एकदम कुण्ठा बोकेर हिँड्नेहरूका लागि एकदम ठुलो सन्देश दिएको यो मिठो लघुकथालाई हजुरले त्यस्तै तरिकाले विमर्श गर्नुभयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। खेमराज पोखरेल सरलाई पनि धेरै धेरै धन्यवाद छ, यो मिठो लघुकथा उहाँले लेख्नु भएकोले हामीले वाचन विमर्श गर्न पायौँ। यहाँ राजकुमार कार्की सरले निहालिरहनु भएको थियो, नमन सबैमा भन्नुभएको छ, नमन छ हजुरलाई। त्यसपछि मोक्ष खतिवडा म्यामले निहालिरहनु भएको छ, प्रतिक्रिया नयाँ छ कि भनेर निहालिरहेको छु। नयाँ जो जो हामीले वाचन गरिरहेको बिचमा आएर जोडिनु भयो उहाँ सबैलाई हार्दिक नमन छ, स्वागत छ। कार्यक्रम साँच्चीकै गजब लाग्यो भन्नुभएको छ विक्रम याख्या सरले, धन्यवाद छ। उमानाथ सर नमस्कार भन्नुभएको छ, नमस्कार छ। रम्बा पौडेलले नमस्कार भन्नुभएको छ, नमस्कार छ, स्वागत छ। गोम विक्रम सरले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, धन्यवाद छ, नमस्कार, स्वागत छ। कल्याण पन्त सर तगडा पो छ समीक्षा भन्नुभएको छ, धन्यवाद सर, नमन छ। कल्याण सरलाई पनि आजको समीक्षा आज होइन हजुरको सधैँ तगडा लाग्छ, आज हेर्नुभएको होला उहाँले, तगडा पो छ समीक्षा भन्नुभएको छ। इन्द्रराज पौडेल सरले नमस्कार भन्नुभएको छ, नमस्कार छ। यहाँ धेरैजना साथीहरूले निहालिरहनु भएको छ। यतिन्जेल हामीहरूलाई लघुकथा सुनेर मिठा मिठा प्रतिक्रिया दिनुभयो, लाइक कमेन्ट गर्नुभयो, सबै सबैमा हार्दिक आभार व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रम तीनवटा लघुकथा वाचन तथा विमर्श सकिएको छ। मङ्गलबारे लघुकथा कार्यक्रम तीनवटा लघुकथामा चमेलीको रोदन शीर्षकको निरज कोइरालाको वाचन र विमर्श गर्यौं। दोस्रो लघुकथाको रूपमा योनिमा मृत्यु इन्दिरा चापागाईको लघुकथा वाचन गर्यौं र तेस्रो लघुकथा एक घर खेमराज पोखरेल सरको वाचन गर्यौं उहाँहरूका लघुकथा कृतिबाट। अब फेरि अर्को मङ्गलबार पनि हामीले लघुकथा कृतिबाट नै तीनवटा लघुकथा लिएर आउनेछौँ। अर्को चोटिमा आउनुहुन्छ। कल्याण सर, रामकुमार पण्डित सर र ममता मृदुल म्यामको चाहिँ नन्दलाल सरले अहिले रुटिङमा राखिदिनु भएकोले हामीले आज मौका पायौँ। धेरै धेरै धन्यवाद छ नन्दलाल आचार्य सरलाई। यो लघुकथा प्रतिष्ठान परिवार लगायत सम्पूर्णलाई हार्दिक नमन, धन्यवाद व्यक्त गर्दा
प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी लगायत यो कार्यक्रम हेर्नु अहिले हेरिरहनु भएका र पछि पनि हेर्नुहुने सबैलाई र जुनसुकै चाहिँ किताबको बारेमा अथवा जसले पनि आफ्नो मात्रै नभएर अरूहरूको पनि हेरेर जुन सुन्दर रूपमा प्रतिक्रिया दिनुभएको छ, सबैजनालाई हार्दिक आभार भन्दै म पनि यो कार्यक्रमबाट अहिले बिदा लिने अनुमति माग्छु। फेरि पनि आउने आशा गर्दै रचना बहिनीसँग फेरि पनि यसरी नै जोडिन पाऊँ भन्ने चाहना राख्दै बिदा माग्छु। धन्यवाद।
मैले पनि हजुरका यही शब्दहरूबाट यो आजको कार्यक्रमको बिट मार्छु। धन्यवाद, हार्दिक आभार। जय लघुकथा।
जय लघुकथा।
शुभरात्रि।